नमस्कार है, म देउराज तामाङ, हामी जेनेरली जनचेतना संघर्ष समितिको म भाइस प्रेसिडेन्ट है। र म एउटा लामो म कुरा गर्न चाहदिनँ, अहिले यो कोभिडको 19को विषयमा अलिक भन्न चाहन्छु। यो सबै थाहा भएको कुरै हो, कोभिड-19कोले गर्दाखेरि अहिले दार्जिलिङ होस् चाहे संसारमै होस् धेरै कुरो अहिले उयो भइरहेको छ होइन, महामारी भइरहेको छ। यसमा पनि दार्जिलिङमा हेऱ्यो भने पनि प्राइभेट सेक्टरमा काम गर्नेहरूको नो वर्क नो पे भनेर सबै अस्ति भइसकेको छ। तर पनि होटलको कतिपय हाम्रो मालिकवर्गले हाम्रो दाजुभाइहरूलाई 50% गरेर भए पनि सेलेरी दियो है, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन्छु। र यस्तै मानवताकै हिसाबमा कुरा गरौँ भने आज हाम्रो प्राइभेट सेक्टरको स्कुलहरूले पनि हाम्रो प्यारेन्ट्सहरूलाई यो अलिकति 3 महिनाको यो लकडाउनको समयमा तपाईँहरूले छुट गरिदियो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्यो। र तपाईँहरूले पनि अब हाम्रो प्यारेन्ट्सहरूलाई कतिजनालाई तपाईँहरूले फोन गर्नु हुँदै रहेछ, कसैले मेसेज गरिकन पठाउँदै रहेछ होइन, झन् नोटिस चाहिँ आएको छैन रहेछ है, मेसेज फोनहरू गर्दैछ। मलाई धेरैले सम्पर्क पनि गरे यो कुरामा है भने पनि, र म आज यो भिडियो बनाउने कारण त्यो पनि हो एउटा होइन। र के भन्दाखेरि अहिलेमा हामीले अलिकति मानवता देखाइदियो भने धेरै राम्रो हुन्छ प्यारेन्ट्सहरूलाई पनि, हाम्रो स्कुलको म्यानेजमेन्ट कमिटीले है। आज तपाईँहरूलाई म एउटा सानो हिसाब तपाईँहरूलाई म बताइदिन्छु, एउटा मोन्टेसरी स्कुलमा कतिको हुन्छ भने आज मैले मेरो नानीलाई न्यू एडमिसन हालेँ भने उसलाई मैले 2000 रुपियाँ मैले पैसा उसलाई दिएकै, 20,000 पैसा मैले उसलाई त्यो स्कुलमा मैले बुझाएकै हुनुपर्छ होइन। अब त्यही 20,000 पैसाले अहिले स्कुलमा मोन्टेसरी स्कुलमा 25जना नानी छ अरे, 30जना नानी छ अरे, 30जना नानीमा मैले हिसाब गर्दाखेरि कति पाएँ भन्दाखेरि मार्चको मात्रै पाउँदाखेरि मैले 60 लाख पैसा पाएँ तपाईँको मार्चमा मात्रै। त्यहाँदेखिको त्यही नै मन्थली 2000 रुपियाँ छ अरे त्यो स्कुलमा। अहिले कुनै स्कुलमा ठुलो स्कुलमा छ भने म तपाईँलाई सानो कुरो भनेको 2000मा, 2000ले 30जनाको नानीलाई एक महिनाको कति हुन्छ भन्दाखेरि 60,000 होइन। पहिला 30जना गर्दाखेरि 6 लाख ए 60 लाख, पछि गर्दाखेरि 60,000 मैले पाएँ। अब 60,000ले 12 महिना हाम्रो प्यारेन्ट्सहरूले 12 महिना नै पैसा बुझाउँछ नि तपाईँहरूलाई होइन। अब त्यही 12 महिनाको पैसामा मैले कति पाएँ भन्दाखेरि तपाईँको 7,20,000 पाएँ मैले तपाईँको 12 महिनामा होइन। अब मैले त्यसलाई प्लस गरेँ, पहिलाको 60 लाख पछिको 60,000 पछिको 7,20,000, त्यो गर्दाखेरि तपाईँको एक वर्षमा 1 करोड 38 ल्याक्स तपाईँको पैसा उठ्छ मोन्टेसरी स्कुलमा, एउटा प्राइभेट सानो स्कुलमा। 1 लाख 38 करोडले के तपाईँहरूले आफ्नो स्कुलमा अलिक मेन्टेनेन्स खर्च लाग्छ, त्यो हामी मान्छौँ, घरि के हुन्छ घरि के हुन्छ त्यो मान्छौँ हामी कुरा। तर यत्रो पैसा त तपाईँहरूले उठाइरहेको छ भनेपछि तपाईँहरूले यो 3 महिनाको नानीहरूलाई फिसमा तपाईँहरूले माफ गर्नु सक्नु हुँदैन? म प्रश्न त्यसरी राख्न चाहन्छु हाम्रो स्कुलको म्यानेजमेन्ट कमिटीलाई होइन। र तपाईँहरूले त्यहाँबाट हाम्रो अहिले सर गुरुआमाहरूले जस्तै क्लास गरिरहेको छ, अनलाइन क्लास गरिरहेको छ, त्यो क्लास पनि हामीले हेर्नुपर्छ, उहाँलाई पनि हामीले मार्नु हुँदैन। किनकि उहाँहरूलाई पनि तपाईँहरूले के त्यो 1 लाख 38 ल्याक्सबाट तपाईँहरूले अलिकति त्यहाँबाट 80%, 90% कति हुन्छ या 70% कति हुन्छ तपाईँहरूले दिनु सक्नु हुँदैन स्कुल म्यानेजमेन्ट कमिटीले होइन। त्यो चाहिँ एउटा तपाईँको मैले एउटा सानो प्राइमेरी सेक्सन मात्रै भनेको तपाईँहरूलाई, जस्तै यो UKG, KG 1, KG 2 होइन, 1, 2 त्यस थुप्रै छ होला नि। म तपाईँलाई जस्तै एउटा केजी 1हरूको मात्रै हिसाब मात्रै गरेको तपाईँहरूलाई होइन। यसमा कति पैसा उठ्छ होला त्यो मलाई थाहा छैन। अब यसमा तपाईँहरूले यो भिडियो हेरेर मलाई के पनि भन्नुहुन्छ, ठिकै छ, म त्यसो भए तपाईँहरूसँग म बस्छु रेडी नै छु, म्यानेजमेन्ट कमिटीसँग बस्नु रेडी छु। यसमा म मात्रै होइन, मेरो जनचेतना सङ्घर्ष समितिको टिम सबै तपाईँसँग बस्छ र प्यारेन्ट्सहरू पनि बस्छ होइन। म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, तपाईँ एउटा मोन्टेसरी स्कुलमा तपाईँ यत्रो खालको हुन्छ भने तपाईँहरूले आजको 2200को लागि तपाईँहरूले कतिपल्ट तपाईँहरूले फोन गर्नुभयो होला, कतिपल्ट तपाईँहरूले उयो गर्नुभयो होला होइन। प्यारेन्ट्सहरूलाई उसलाई कति दुःख भयो होला, उसले दुःख भएर त आज हामीलाई अलिकति बोलिदिनुहोस् त भनेर साथ मागेको। यसमा त हामी कहिले पनि साथ त हामी सबै साथै दिन्छौँ होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई भन्न चाहेको। अब सँगै यसमा जाउँ न, अब हाई सेकेन्ड्री स्कुलमा जाउँ न, हामी ठुलो स्कुलमा जाउँ। अब जस्तै ठुल्ठुलो स्कुलहरू छ, त्यसमा अब 30,000 माग्नेहरू पनि छ होइन, कतिजना उयो छ त्यसमा। अब कतिले न्यू एडमिसन गर्दाखेरि कसैले डोनेसन दिनेहरू पनि छ होइन। त्यसमा हेर्नुहोस् न, आज मैले भन्दैछु त्यही स्कुलमा मन्थली तपाईँहरूले 25 तपाईँहरूले मासमा तपाईँहरूले दिनुभयो अरे त्यो स्कुलमा होइन। यसमा त्यो स्कुलमा 50जना मात्रै गर्छु तपाईँहरूलाई स्टुडेन्ट, 50जना स्टुडेन्टमा तपाईँहरूको मासमा त कति हुन्छ भने चाहिँ 1 करोड 25 लाख तपाईँको उठ्दैछ मासमा मात्रै तपाईँहरूको 1 करोड 25 लाख होइन। अब त्यसमै हेऱ्यो भने तपाईँको मन्थली एक महिनाको उठ्दैछ तपाईँको 1,25,000, एक महिनामा। हेर्नुहोस् है, अब त्यसलाई नै मैले 12 महिनाको कुरा 12 महिना मैले तपाईँहरूलाई त्यो पैसा दिएकै हुन्छ, प्यारेन्ट्सले कन्फर्मै दिएको हुन्छ कि नोभेम्बरसम्म स्कुल लाग्छ, त्यहाँदेखि पैसा दिएको हुँदैन भन्नु हुँदैन। डिसेम्बरसम्म तपाईँहरूलाई पैसा दिएकै हुन्छ, जनवरीमा पैसा दिएकै हुन्छ। र त्यसमा मैले 12 महिनाको हेर्दाखेरि कति पाएँ भन्दाखेरि 1 करोड 50 लाख पाएँ मैले। त्यो हिसाब गर्दाखेरि ओन्ली 50जनाको नानीहरूको है, त्यो पनि मैले कति एक सौ कतिले 2500ले होइन, 50जनाको त्यो वर्षमा। अनि त्यस्तै हो भने न्यू जब नयाँ स्कुलमा एडमिसन हुन्छ, त्यसमा त तपाईँहरूले मार्च महिनामा 1 करोड 25 लाख तपाईँहरूले त्यहाँबाट तपाईँहरूले पाउनुहुन्छ, त्यो पैसा उठ्छ भने एक महिनामा तपाईँको 1,25,000 तपाईँको उठ्दैछ भनेपछि त्यसलाई नै मैले 12 महिना गर्दाखेरि 1 करोड 50 लाख हुँदैछ। भनेपछि त अनि तपाईँहरूको मार्चदेखिको डिसेम्बरसम्म तपाईँहरूको पैसा त 2,87,000, 2,87,000 5,000 तपाईँको पैसा उठ्दैछ। त्यो पनि मैले 50जना स्टुडेन्ट मात्रै कुरा गरेको। तपाईँको स्कुलमा त्यो कति ठुलो कति छ होला नि, अब 5 6 7 8 9 10 11 12 कति छ होला नि, मैले 50 कुरा गर्दैछु। यहाँ त करोडौँ पैसा उठिरहेको छ नि त पेरेन्ट्सकोबाट होइन। तर तपाईँहरूले कि यो समयमा हाम्रो गार्जेनलाई, प्यारेन्ट्सहरूलाई र तपाईँहरूलाई गार्जेन्सको यो प्यारेन्ट्सहरूको 3 महिनाको तपाईँहरूले स्कुलको लागि तपाईँहरूले छुट दिनु सक्नु हुँदैन? यत्रो पैसा उठिरहेको छ। फेरि तपाईँहरूले अब यसमा मैले त अरूको ल्याबहरूको मैले कुरा गरेको छुइनँ, स्पोर्टको कुरा गरेको छुइनँ, केही पनि मैले कुरा गरेको छुइनँ। तर यही कुरामा आज तपाईँहरूले के हाम्रो यो अहिले स्कुलको जो सर गुरुआमाहरू छ, जो अहिले शिक्षाहरू दिँदैछ, उहाँहरूलाई तपाईँहरूले यहाँबाट तपाईँहरूले अलिकति कति पर्सेन्टले हुन्छ तपाईँहरूले दिनु सक्नु हुँदैन? म त प्रश्न तपाईँहरूलाई मैले आज हेर्नुहोस्, हाम्रो सर गुरुआमाले आफ्नो लकडाउनमा काम छोडिसकेको भए पनि अहिले नानीहरूलाई अनलाइन ट्युसन पढाइरहेको छ होइन, त्यो पढाइरहेको छ, हामी मान्छौँ त्यो कुरा। उहाँहरूलाई म धन्यवाद पनि दिन्छु। उहाँ हाम्रो जो अहिले स्कुलमा गएर अहिले क्लास गराउँदैछ, म धन्यवाद पनि दिन्छु। तर म क्वेसन कसलाई गर्नु चाहन्छु भन्दाखेरि स्कुल म्यानेजमेन्ट कमिटी गर्न चाहन्छु। तपाईँहरूले वर्षमा मोन्टेसरी स्कुलले म्याक्सिमम् पनि 1 लाख 1 करोड त मैले तपाईँहरूलाई मिनिमम भनेको एकदम मिनिमम 1 करोड, त्यसमा तपाईँहरूको स्टुडेन्ट कति छ होला, तर त्यहाँनिर 1 करोड त तपाईँको पैसा उठि नै रहेको छ नि, त्यहाँबाट तपाईँले दिनु सक्नुहुन्छ। अब जस्तै हाई सेकेन्ड्री गयो भने मैले त लाटा हिसाबले गरेको यो, त्यो पनि कति छ 2 करोड 87 ल्याक्स, त्यो पनि लाटा हिसाबले गरेको। त्यहाँ त तपाईँको 5 नै भने 5देखिको 12सम्म कति स्टुडेन्ट छ होला र उयो कतिसम्म छ होला। म तपाईँलाई यही बिन्ती गर्छु, हेर्नुहोस्, मानवता देखाउने यही समय हो। तपाईँहरूले पनि स्कुल म्यानेजमेन्ट कमिटीले पनि यो समयमा हाम्रो प्यारेन्ट्सहरूलाई अलिकति मानवता देखाइदिनुहोस्, मेरो यही बिन्ती छ है। र तपाईँहरूलाई म बेसी भन्न चाहदिनँ, किनकि यसमा धेरै छ, कुरा गऱ्यो भने लामो छ होइन। हाम्रो मान्छेले अलिकति दुई छाकमा ए तिन छाकमा एकै छाक खाए पनि दुई छाक हाम्रो नानीको भविष्यको लागि म राख्छु भनेर सोचेको हुन्छ होइन। तर आज यो समयमा आज उहाँहरूले तिर्नु सकेको छैन। उहाँहरूले 3 महिनाको तपाईँको नोभेम्बरमा स्कुल छुट्टी हुन्छ, त्यहाँदेखि डिसेम्बर जनवरी फेब्रुअरी तपाईँको 3 महिना स्कुल उसले पे गरिसकेको हुन्छ, अलरेडी पे गर्छ होइन। म तपाईँहरूलाई यही बिन्ती गर्छु हाम्रो म्यानेजिङ कमिटीलाई, तपाईँहरूले पनि यो समयमा तपाईँहरूले प्यारेन्ट्सहरूलाई पनि अलिकति मानवता देखाइदिनुहोस्। उहाँहरूले जसरी 3 महिनाको फिस पहिला अघि नै तिर्छ, त्यसरी नै तपाईँहरूले यो फिस पनि, यो 3 महिनाको लकडाउनको फिस पनि तपाईँहरूले नतिरिदिने म तपाईँहरूलाई बिन्ती गर्दछु। धन्यवाद।